शरीर, मन, मस्तिष्क र आत्माको समुचित विकास र समन्वयका लागि अपरिहार्य मानिने योगको महत्व पछिल्ला वर्षहरूमा विश्वभर चाहिँ नेपालमा पनि उल्लेख्य रूपमा बढेको छ। यही सन्देश फैलाउँदै हरेक वर्ष जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको सन् 2014को महासभाबाट पारित निर्णय अनुसार सन् 2015देखि यो दिवस मनाउन थालिएको हो। यस वर्षको योग दिवस सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने मूल नाराका साथ नेपालभर विविध कार्यक्रम गरी मनाइएको छ। यसै सन्दर्भमा झापाको दमकमा पनि कार्यक्रमको आयोजना गरियो। दमक 9 स्थित सरस्वती माविको सरस्वती बाल क्लब, जीवन विज्ञान दमक नगर समिति र पातञ्जल योग समिति नेपाल दमक नगर समितिको संयुक्त आयोजनामा विश्व योग दिवस मनाइयो। सोही अवसरमा विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक र अभिभावकहरूका निम्ति 15 दिने योग शिविरको समेत सुरुवात गरिएको छ। कार्यक्रममा पातञ्जल योग विकास नेपालका प्रशिक्षकहरूले उपस्थित बालबालिका, शिक्षक र अभिभावकलाई योगको महत्व दर्शाउँदै योगका विभिन्न आसनहरूमा अभ्यास समेत गराइएको थियो। कार्यक्रममा बोल्दै पातञ्जल योग समिति नेपाल कोशी प्रदेशका सचिव लोकनाथ गजरेलले वर्तमान परिस्थितिमा पाएको शिक्षाले सामाजिक संस्कार हराउँदै गएको बताउनुभयो। बाल विकासमा नै जुन शिक्षा पाउनुपर्ने त्यो नभई नकारात्मकता फैलाउने काम भइरहेकाले यस्तो शिक्षा उनीहरूका लागि मन्द विषका रूपमा रहेको उहाँ बताउनुहुन्छ।
यसमा उद्घाटन गर्नुको प्रमुख कारण के हो भने वर्तमान परिस्थितिमा हामीले जुन शिक्षा प्राप्त गरिरहेका छौँ, हामीले के देख्यौँ, हाम्रो समाजमा परिवारमा सामाजिक संस्कार रहेन, एकदम कम भयो। र अहिले अभिभावकहरूमा के भयो भने बालबालिकाले काम गर्नु भनेको चाहिँ दुःख पाउनु भन्ने एउटा सन्देश प्रवाह भएको छ। हामी प्रत्येक घरमा देख्छौँ, बच्चा कुद्न खोज्यो, हिँड्न खोज्यो, लड्छ भन्न थामिन्छ, कुद्न खोज्यो नकुद भनिन्छ, खेल्न खोज्यो नखेल भनिन्छ, बिहान छिटो नउठ बिरामी हुन्छस् भनिन्छ। यो खालको संस्कार जुन हामीले दिइरहेछौँ, यो बालबच्चाहरूको भविष्य जीवनको लागि एउटा घातक संस्कार र यसलाई हामीले मन्द विषको रूपमा लिएका छौँ।
दमक नगरपालिका वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर थापाले समाजमा फैलँदो विकृति नियन्त्रण गर्न योग जस्ता कार्यक्रमको महत्व झनै बढेको धारणा राख्नुभयो। उहाँले आफ्नो वडाले पनि यस्ता गतिविधिलाई प्राथमिकतामा राखेको बताउनुभयो।
यो आज यो काम जसले आयोजना गर्नुभएको छ र यो विद्यालयले यसलाई महत्त्वका साथ हेरिदिनु भएको छ। यसले आज सानो समूह होला, भोलि यस सरस्वती माध्यमिक विद्यालयका सबै विद्यार्थीहरूलाई मात्रै धेरै परेन, थोरै योग ध्यान र वैज्ञानिक आध्यात्मिक शिक्षा सिकाइदिनु भयो भने यी विद्यार्थीहरू, यी नानीहरूको भविष्य सुनिश्चित हुनेछ।
सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक सरस्वती ढकालले योग ध्यान स्वास्थ्य जीवन निर्वाहका लागि महत्त्वपूर्ण रहेकाले यसलाई अभिन्न अङ्गका रूपमा लिएको बताउनुहुन्छ।
ध्यान भन्ने चिज साह्रै महत्त्वपूर्ण चिज रहेछ। योग भन्ने चिजले हामीलाई दैनिक रूपमा हाम्रा नानीहरूलाई, हामी आफै स्वयंलाई पनि एउटा स्वस्थ रहनको लागि बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भन्ने कुरा हामीले सुनेका मात्रै थियौँ। तर अहिले दिनानुदिन योगको कारणले गर्दाखेरि चाहिँ भएका सुधारका कुराहरू धेरै ठाउँमा हामी देख्छौँ, अनुभूत गर्न सक्छौँ र विद्यार्थीहरूलाई यसले चाहिँ एउटा निश्चित नियममा बाँध्ने, अनुशासनमा राख्ने, नैतिकवान बनाउने भएको कारणले गर्दा विद्यालयले यसलाई एउटा विद्यालयको अभिन्न पठन पाठनको अभिन्न अङ्गको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राखेका छौँ हामीले र अब त्यसअनुसार प्रक्रिया अगाडि बढाउँछौँ हामी हरेक कुराहरूमा।
नेपालमा माघ 1 गते राष्ट्रिय योग दिवस र जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाउने प्रचलन छ। उत्तरायणको सुरुवात हुने माघ 1लाई ध्यान साधनाको दृष्टिकोणले महत्त्वपूर्ण मानिने भएकाले सरकारले यस दिनलाई राष्ट्रिय योग दिवसको रूपमा मान्यता दिएको हो। मानव जीवनलाई समुन्नत, अनुशासित र स्वास्थ्यमुखी बनाउन योगको अभ्यास आजको आवश्यकता बन्दै गएको देखिएको छ।